गुड मर्निङ, जय बुद्ध, दर्शन नमस्ते सम्पूर्ण मेरो इष्टमित्र दाजुभाइहरूलाई। Welcome छ मेरो एनदर भ्लगमा। आज म सिमरामा छु। अहिले बिहानको 6 बज्यो। हाम्रो 6 बजे ब्रेकफास्ट भनेर म 6 बजे अगाडि नै आएर यहाँ रिसेप्सनमा बसिसकेको छु। कस्तो लाग्यो हिजो अस्तिको भ्लग, सुझाव दिनुहोला, कमेन्ट गर्नुहोला। हजुरहरूलाई म हामी चार धामको यात्राहरू देखाउने कोसिस गर्छु। हजुरहरू जो जो घरमा बसेर चारधाम जानु सक्नुहुन्न नि, घरमा बसेर आरामसँग हेर्न सक्नुहुन्छ कस्तो हुँदो रहेछ चारधाम भनेको र के रहेछ भन्ने कुरा मैले हजुरहरूलाई प्रष्ट देखाउने छु। Thank you so much अनि हेर्दै गर्नुहोला है त। गुड मर्निङ, नमस्ते, जय बुद्ध।
गुड मर्निङ बहिनी, जय बुद्ध। हिजोको हाम्रो झन्डै झन्डै 12 घन्टामा हामी वीरगन्जको यो होटल क्लासिक प्लाजामा आइपुग्यौँ। तर यो 12 घन्टाको दौरानमा हामीलाई चाहिँ भगवान्ले ब्लेसिङ्स गरे जस्तै भयो।
हजुर दाइ,
हामीलाई त 2-3 ठाउँमा चाहिँ एक्स्ट्रा घुम्ने चाहिँ हामीलाई बोनस जस्तो भयो।
हो नि त।
हामी सौरा घुम्यौँ होइन, राप्तीको तिरमा गएर हामीले चाहिँ अब त्यो हात्तीहरू, क्रोकोडाइलहरू हामीले देख्यौँ। त्यसपछि अब त्यो चाहिँ जुन सङ्ग्रहालय छ त्यहाँ गएर फोटो खिच्यौँ। त्यति मात्र नभइकन हामी शहीद मार्गमा पनि, के अरे स्मारक पार्कमा पनि आयौँ होइन, त्यो पनि हेऱ्यौँ। त्यसपछि हामीले नेपालको पहिलो सुरुङ पनि हेऱ्यौँ। त्यो एउटा चाहिँ ब्लेसिङ्स थियो। हामी हिजोको दिन फुल इन्जोय गरेर आज होटल क्लासिकमा आयौँ। हामीले जस्तो चाहेका थियौँ त्यस्तै पायौँ। हामीले सबै सुख सुविधा सम्पन्न एउटा होटलमा। अब हामी चाहिँ ब्रेकफास्ट 6 बजेको टाइम हामीले दिएका छौँ। 6 बजे हामी ब्रेकफास्ट खाएर चाहिँ हामी केसरिया हुँदै हामी बैशाली जान्छौँ। आजको दिन हाम्रो पक्का चाहिँ भारततिर चाहिँ प्रवेश गर्ने पहिलो दिन हुनेछ। भगवान् बुद्धले हामीलाई आशीर्वाद गरून्। सबै जसले यो भिडियो क्लिप हेरिराख्नु भएको छ उहाँहरू सबैलाई पनि भगवान् बुद्धले कल्याण गरून्, उहाँको आशीर्वाद प्राप्त होऊन् भन्दै बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। हिजोको दिनको लागि दिनभरिको चाहिँ भिडियो क्लिपको चाहिँ दिनुभएछ नि होइन।
हजुर दाइ, thank you दाइ।
Thank you, thank you, thank you, thank you.
माइजू यता हेरिस्योस्। गुड मर्निङ माइजू। अनि ब्रेकफास्ट लिँदै हुनुहुन्छ? ल आजको हाम्रो ब्रेकफास्ट होइन, फ्रुटहरू कति धेरै, सिरियलहरू, जुस अनि पुरी तरकारी होइन, अनि छोइला के के होला होइन, यहाँ खाली छ। प्यानकेक, यो बोइल भेजिटेबल, यो के हो पोरिज हो के के होला, यो साबुदाना, ब्रेड अनि यो टी कफी।
टोस्ट मामा यहाँ टोस्ट बनाउँदैछु।
मामा
हजुर नमस्ते, गुड मर्निङ।
गुड मर्निङ मामा, टोस्ट बनाउँदै हुनुहुन्छ मामा?
मामा टोस्ट बनाउँदैछु।
ल आज चाहिँ नि धेरै लिनुहोस् है, लन्च ढिलो हुन्छ अरे।
एकदम राम्रो ब्रेकफास्ट।
मामा गुड मर्निङ। डाइनिङ हलमा हुनुहुन्छ होइन ब्रेकफास्टको लागि? हजुर मामा ब्रेकफास्टको लागि गुड मर्निङ मामा।
हजुर हजुर, गुड मर्निङ। कफी त बडो राम्रो रहेछ क्या, राम्रो कफी।
हो तपाईँको के अरे क्राउड, फिस क्राउडमा भन्दा राम्रो रहेछ मामा।
राम्रो रहेछ यो ट्याक्क यो गरेर।
ओके गुड मर्निङ। खाजा लिनु लाउनु भएको ब्रेकफास्ट? हो, हेल्दी फुड। आइथे ब्रेकफास्ट लिँदै हुनुहुन्छ? बाबुज्यू ब्रेकफास्ट लिँदै हुनुहुन्छ? त आइथे ल ब्रेकफास्ट दिदी, ल यता दिदीहरू अनि दाई अजय बुद्ध।
ल फेरि फेरि जय बुद्ध।
यता हाम्रो आउमो ब्रेकफास्टको लागि, यता मामा दाई।
हजुर बहिनी, thank you तपाईँको अपडेटको लागि।
गुड मर्निङ दाई, नमस्ते। खाजा
हिजोको राम्रो हेर्न पाइयो, धेरै धेरै धन्यवाद छ।
हेर्नुभयो?
हेरेँ हेरेँ।
Thank you दाई। ल बहिनी जय बुद्ध, जय बुद्ध आमा, जय बुद्ध दिदी, जय बुद्ध बहिनी। तपाईँहरू कति ढिला हो त नि? ए तेरिका। हेर्नुहोस् है मेरो ब्रेकफास्ट टन्न खाने हो आज। दिदी कस्तो लाग्यो ब्रेकफास्ट?
बहुत अच्छा।
अच्छा ल इन्जोय।
आजको चाहिँ राम्रो।
न जय बुद्ध।
हजुर जय बुद्ध।
किन ढिलो त नि हाम्रो ब्यानर्जी?
होइन, अब बुढो मान्छे
मेकअप गर्दै होला एकदम, सेभिङ गर्ने, पर्फ्युम छर्ने है, सालीको अगाडि ह्यान्डसम भएर निस्किन्छु भनेर होला।
त्यही त सालीलाई पताइहाल्छु भनेर नि।
गुरु जय बुद्ध, जय बुद्ध। ब्रेकफास्ट लिँदै गर्नुभएको? ल त इन्जोय है। गुड जी कस्तो राम्रो सुत्नुभयो?
मर्निङ दिदी। राम्रो।
ल धेरै खानुहोस् अनि हामीलाई राम्रोसँग चलाएर लानु है। Thank you. Good morning भाइ, कस्तो भयो त सुताइ?
एकदम मिठो।
मिठो? ल धेरै खानुहोस् है, अनि हामीलाई राम्रोसँग लैजानुहोस् ल। Thank you. Mask लाएर रेडी हिँड्नको लागि हो र? किन मैले भिडियो खिचेर? ए भेनाजी ready to go? Okay भेना, safe journey. यता आमा दिदीहरू त माइजूहरू रेडी भयो जानको लागि। ल सबैजना यहाँ खलबल सलबल हुँदैछ होइन? Good morning.
म दमौलीबाट जितेको चुनाव, अनि अहिले चाहिँ नि रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउनु भनेर फेरि त्यहाँ छोडेर अहिले यो क्षेत्र 12-4 नम्बर क्षेत्रमा जितेको। म किसान श्रेष्ठ, अनि मजाले चिन्छु नि हजुर, ए सबैलाई चिन्छु, सबलाई शुभयात्रा हजुर। मोहन दाइले हिजो भन्नुभयो हजुरहरू आउँदै हुनुहुन्छ भनेर, हजुरहरूलाई शुभयात्रा भनेर बिहानै चाहिँ आएको। हजुरहरूलाई सबलाई एकदम शुभयात्रा, राम्रो धर्म राम्रो गरेर आइयो।
धेरै धेरै धन्यवाद
अभाव कस्तो छ भन्दाखेरि र कहिलेकाहीँ त्यो जुन एउटा उच्चारण गर्ने शब्दशैली हुन्छ त्यो पोलिसीवाला छैन। त्यो भएको हुनाले कहीँ कतै मैले केही यस्तो अज्ञानतावश केही शब्दहरू प्रयोग गरेमा मलाई माफ गर्नुहोला। मैले हामी सबैको भलाइको लागि सामूहिक रूपमा चाहिँ एज ए कोअर्डिनेटर।
हामी अहिले कता?
ल हामी अहिले इन्डियाको बोर्डर पार गरेर वीरगन्जबाट रक्सौलमा प्रवेश अनि नेपालको बोर्डर पार गरेर इन्डियातिर प्रवेश गर्दैछौँ।
नेपालको बोर्डर
बिहारको इस्ट चम्पारण भन्ने जिल्लामा जाँदैछौँ।
हजुर दाइ।
त्यहाँ हाम्रो चाहिँ बौद्ध धर्मको एकदमै इम्पोर्टेन्ट एउटा स्तूपा छ केसरिया। त्यो केसरियामा चाहिँ हामी गएर चाहिँ दर्शन गर्छौँ।
हजुर।
त्यसपछि आज वैशालीको चाहिँ हाम्रो चाहिँ बसाइ हुन्छ। अनि वैशालीमा चाहिँ हेर्नुपर्ने देख्नुपर्ने कुराहरू हेरिन्छ। अनि होटल ब्लू स्टार भन्नेमा चाहिँ हामी बस्छौँ।
हजुर हजुर।
अनि यो आजको यात्रा चाहिँ सुगम हुँदैछ, बडा राम्रो लाग्यो, खुसी भइरहेको अवस्था छ।
हजुर दाइ।
अब यहाँहरूले नै अब यो भिडियो मार्फत जो जसले हेरिराख्नु भएको छ यहाँहरू सबैलाई चाहिँ कल्याण होस् है, हाम्रो चाहिँ यात्रा पनि सफल होस्, यति कामना गर्दै जय बुद्ध।
जय बुद्ध दाइ।
धन्यवाद।
रक्सौल इन्डिया पसिसक्यो, नेपाललाई अघि नै बाई बाई गरिसक्यो। हेर्नुहोस् त यहाँको वेदर यस्तो ढुसी लाएर केही देखेको छैन। हामी चाहिँ नि टोइलेट गर्न यता पसेको के, अब टोइलेट छैन, यतातिर पसेर ऊ दिदीबहिनी टोइलेट गरेर आउँदैछ होइन। यस्तै हो परदेशमा आसी। हामी 4-4.5 घन्टाको ड्राइभ पछि हामी केसरीको स्तूपामा आइपुगेका छौँ। अब यहाँ सबैजना बाथरुम गएको रहेछ, त्यसकारण हामी वेट गरेर बसेका छौँ। अलिक गर्मी गर्मी रहेछ, अघि बिहान त कस्तो कुहिरो लाएर जाडो भएको थियो, ठिक्क भएछ। हेर्न सक्नुहुन्छ हाम्रो ड्रेस। माइजूहरू केसरी यो स्तूपामा आइपुग्यो होइन। अब हजुरहरू एक्साइटिङ हुनुहुन्छ होला यहाँ घुम्नको लागि होइन मामाज्यू? झन्डा बोकेर हजुर कता सवारी त नि?
केसरियाको स्तूप
हो। ल ल हुन्छ मामा। हामी स्तूपा आइपुग्यो है। यहाँ डायमन्ड बुद्धिस्ट सेन्टरको ब्यानर लिएर हाम्रो गुरुहरू, हाम्रो मान्यजन दाईहरू सबै यहाँ यसरी ब्यानर लिएर फोटो सेसनको लागि उभिराख्नु भएको छ। प्रिपेरेसन हुँदैछ। हाम्रो मामाहरू यहाँ झन्डा लिएर एकदम स्ट्यान्ड टु बस्नु भएको छ होइन। यता हाम्रो आउमो अनि अरू हाम्रो दिदीबहिनी भाउजू सबैजना यहाँ रेडी हुँदैछ है। भगवान् बुद्धको केस काटेर उहाँ आफैले केस काटेर यहाँ राख्नुभएको ठाउँ स्तूपा, केसरी स्तूपा हामी आइपुगेको छौँ है। अनि यहाँ हाम्रो खत अनि त्यसपछि धुपहरू बालेर चढाएर बुद्ध भगवानको शरणमा हामी परेका छौँ है। यस्तो पवित्र स्थानमा आएर हामी यसरी हजुर पूजा गर्न पाएका छौँ। ल यहाँ पूजा गरेको छ आउमो, मेरो आउमोले यहाँ मन्त्र गर्नुभएको छ। ल तपाईँको श्रीमती जगना सुब्बा गुरुङ नआए पनि नाम सम्झिएर तपाईँले धुप बाल्नु छ है। ल हाम्रो गुरुले यहाँ च्याफुल्सी गर्दै हुनुहुन्छ। हामीले त गरिसक्यो, हामीले त 3 पटकभन्दा गर्न सकिएन है। हामी अब स्तूपलाई परिक्रमा गर्छौँ, अब परिक्रमा गर्दैछौँ हामी सबै मिलेर है। नेपालको झन्डा अनि बुद्धिस्टको झन्डा बोकेर हामी परिक्रमा गर्दैछौँ। वेदर चाहिँ एकदमै ठिक रहेछ कि, न गर्मी न जाडो है, एकदमै राइट। यो बरको रुख
वृक्षको भनिने हुनाले यो बोधि वृक्षको रूपमा चाहिँ मानिन्छ कि बर र पिपल।
कति ठुलो, ल कुन जमानाको कति वर्षको होला होइन, यति ठुलो।
यो यहीँ लेखेको छ।
ल हो त नि है।
यो पनि झन्डै झन्डै पुरानै होला।
ल हामी अब हाम्रो होटलमा आइपुग्यो। यहाँ चाहिँ नि लन्च बैशाली भन्ने ठाउँमा आइपुग्यो हामी। यहाँ अब अहिले लन्च गर्छौँ हामी। लन्च चाहिँ नि एकदमै ढिलो भयो आज। लन्च गरेर फेरि हाम्रो त्यहाँ गौतम बुद्धले ज्ञान बाँड्नु भएको ठाउँमा हामी बैशाली भन्ने ठाउँमा, बैशाली यही हो, तर हामी त्यहाँ गएर फेरि भिजिट गर्छौँ। जना खानाको लागि होटलभित्र पाल्नु हुँदैछ सबै। जानुहोस् जानुहोस् तीर्थ यात्रुहरू। आजको हाम्रो होटलको नाम the Blue Lotus restaurant, hotel and restaurant भन्ने रहेछ है। यहाँ चाहिँ नि हामी आज लन्च अनि यहीँ हाम्रो बस्छ। यो चाहिँ नि हाम्रो बस है, यो चाहिँ नि हाम्रो गुरुजी, हाम्रो रिसेप्सन, उहाँहरू कोठाहरू चाहिँ नि मिलाउँदै हुनुहुन्छ। यता सबैजना ग्रुप ग्रुप भएर गफ गर्दै हुनुहुन्छ। हाम्रो गुरु प्रेमर्षि गुरु चाहिँ नि आराम गर्दै हुनुहुन्छ होइन। ल यता अर्को ग्रुप फेरि। हाम्रो रुम 107 है। ल रुमभित्र एन्ट्री भयो है। वाउ दामी यार, दामी है, कस्तो राम्रो रहेछ। ल एकदमै राम्रो रहेछ रुम चाहिँ नि है। टिभी पनि रहेछ, अनि टी कफी के पिउँछ, अनि दराज है, जस, अनि ड्रेसिङ टेबल। भ्यू हेरौँ है त कस्तो रहेछ यहाँबाट भ्यू। ए भ्यू त खत्तम रहेछ, बिल्डिङहरू बन्द रहेछ है। त्यता गाउँघर जस्तो के कस्तो मजाले तोरी गाउँ रहेछ है, कस्तो मजा लाग्यो। जस आफ्नो चितवनमा आए जस्तो के है यो चाहिँ नि। आजको हाम्रो लन्च भनौँ कि डिनर लन्च र यो क्या है भैया? सुप, सलाद, पापडदम, एकछिन नुडल, रोटी होइन, राइस, दाल, अनि तरकारी, आलु भुजी, अनि एप्पल, अनि यो हाम्रो घरबाट ल्याउनु भएको अचार, लप्सीको अचार होइन भाउजू? अच्छा, हाम्रो खाना अब रेडी भयो है। सबैजना अब भोका लागेका छन्, सबैजना रेडी भइसक्यो खानाको लागि। आजको खाना है खाइसक्यो रामकुमारी दिदीले।
गुरुङले खाइसके झप्प झप।
यता भेना गुरु अनि औमले नि खाइसक्नु भयो। ल ल जय हरि जय हरि है। ल है हामी अब वैशालीमा जाँदैछौँ हामी लन्च सन्च खाएर। ल आमाहरू हिँड्दै हुनुहुन्छ। यता हाम्रो धर्मगुरु अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, हामी चाहिँ नि उहाँलाई फलो गर्दै हिँड्दैछौँ। सनसेट हुँदैछ है, हेर्नुहोस् कस्तो राम्रो देखेको। ल हाम्रो यो चाहिँ नि हाम्रो चितवन जस्तो लाग्यो मलाई त। हामी पहिला चितवनमा हुर्किएको म त्यही चितवन जस्तै लाग्यो, थारू गाउँ जस्तो त्यस्तै जस्तै लाग्यो यो बिहारको गाउँहरू चाहिँ नि। ल आमा टोलीहरू झन्डा बोकेर हिँड्दै हुनुहुन्छ। ल ए हाम्रो माइजू टोलीहरू अलि अलि धेरै भात खाएर होला है।
बिस्तारै हिँड्नुहोस् है, पछाडि हिँड्नै नसक्ने।
ल ल ल ल सबैजना welcome छ है। ल ऊ दुईजना पछाडि।
मसँग मनोती स्तूपका लघु मन्त्र प्रार्थना आए।
वैशालीको भाग्य कोषवाला यहाँ के के रहेछ होइन।
इनके अतिरिक्त आंशिक रूप से बुद्ध
यहाँ हाम्रा धर्मभक्तहरू यसरी नै यहाँ हेर्दै बस्नु भएको छ। कस्तो राम्रो रहेछ गुरु, हिँड्नुहोस् अगाडि। ल फलो गुरुलाई, फलो गुरुलाई फलो। यो कस्तो राम्रो, वाउ। वैशाली यहाँ चाहिँ नि बुद्ध भगवान्ले हेर्नु
यो त स्तूपै जस्तै छ त।
हेर्न सक्नुहुन्छ हजुरहरूले। बुद्ध भगवानको तेस्रो पटकको उपदेश दिएको ठाउँ उहाँले यो ठाउँमा है। मैले दिनुभन्दा उहाँ हाम्रो गुरु राज घले गुरुङ केम्पो गुरुङले भन्नुहुन्छ अहिले। हामी चाहिँ यहाँ घुम्दैछौँ है, हजुरहरूले हेर्न सक्नुहुन्छ। यस्तो राम्रो धर्मस्थल, हामी सौभाग्य एकदमै भाग्यमानी यस्तो ठाउँमा आएर हामी दर्शन गर्न पाएको छौँ, डुल्न पाएको छैन दाइ।
जमनलाई जाई पिरु पिरु
अशोक स्तम्भ भन्छ अरे हाम्रो दाइले भन्नुभएको। यो यिनीहरू के होला है?
यहीँ बसौँ न, यहीँ बसौँ न।
यसरी ए भिक्षुहरू बसेर एकदम सुन्ने ठाउँ रे है यो चाहिँ नि।
ल दिनभरि हाम्रो एक प्रकारको यो धार्मिक यो तीर्थयात्रा यसरी भएको छ कि कतिपय अवस्थामा अलिकति अप्ठ्यारोहरू आएको छ भने कतिपय अवस्थामा के के भयो के के भयो होइन, तर त्यो सबैलाई चाहिँ मैले कुशल कर्मको रूपमा लिएको छु होइन। हामीलाई जे हामीले पाउनु थियो त्यो पाइरहेको अवस्था छ। यो वैशाली भनेको इतिहासमा अघि नै मैले बिहान पनि एकपटक चाहिँ तपाईँहरूलाई चाहिँ दर्शाएको थिएँ। र के हुन्छ भन्दाखेरि भगवान् बुद्धले यो ठाउँमा चाहिँ धेरै पटक चाहिँ वर्षवास गरेको ठाउँ रहेछ। भनेको अर्थ के हो भन्दाखेरि वर्षवास भन्नाले त्यो अहिले पनि मनसुनको बेलामा जब वृष्टिपात हुन्छ त्यो गण्डकी के अरे गङ्गा नदी एकदम बढेर आउँछ, बिहार, उत्तर प्रदेश, नेपालदेखिको बगेर आएको पानी चाहिँ त्यो सबै यो पुरा ठुलो हुन्छ कि त्यसको पाट गङ्गा नदीको, त्यति बेला तर्न सक्ने अवस्था हुँदैन। त त्यो बेलामा भगवान् बुद्ध चाहिँ भिक्षाटन गरेर दिनमा एक छाक खाने उहाँहरूको चाहिँ त्यो नियम थियो, विनयमा त्यो छ होइन। अनि त्यो वर्षवासको बेलामा त अब जानै सक्दैन। त्यो भएको हुनाले राजा बिम्बिसारले, सम्राट बिम्बिसारले, अनाथ पिण्डकले होइन, र ठाउँ ठाउँमा चाहिँ यो ठुल्ठुलो बिहारहरू बनाइएको थियो। यो पनि त्यो बिहारको एउटा रूप हो होइन। यो पछि चाहिँ ध्वंस गरेपछि यो सबै जमिनमा पुरिएको थियो। तर यो पछि 18-19औँ शताब्दीपछि यो उत्खनन गर्यो। उत्खनन गरेर हेर्दाखेरि त्यति बेलाको यति ठुलो चिजहरू, यस्तो अब भारतको चाहिँ भनौँ न एउटा हेरिटेज हो यो सम्पदा, यसरी पुरिएको रहेछ भनेर अङ्ग्रेजहरूकै पालामा चाहिँ भएको हो। यो अशोक स्तम्भ हो। यो स्तम्भले चाहिँ सम्राट अशोकको पालामा यो स्तम्भ चाहिँ निर्माण गरिएको बुझिन्छ क्या। यो ठाउँ यति महत्त्वपूर्ण रहेछ कि हामीले चाहिँ सूत्रहरूमा भगवान् बुद्धको जीवनकालमा एउटा मत्त हात्तीले भनौँ न उहाँलाई चाहिँ अब अनिष्ट पुऱ्याउनुको लागि चाहिँ पठाएको हात्तीलाई भगवान् बुद्धको त्यो पागल हात्तीले भगवान् बुद्धलाई चाहिँ शरणमा जान्छ क्या। त्यस्तै यो ठाउँमा पनि के अरे बाँदरले भगवान् बुद्धलाई मह चढाएको ठाउँ रहेछ है, त्यहाँ त्यो उल्लेख छ क्या। अनि धेरै पटक यहाँ आएर बसेको अनि धर्मदेशना गरेको ठाउँ। अनि एउटा सङ्घको कुरा थियो। सङ्घको जब तपाईँको चाहिँ जति बेला सङ्घ भयो, अब बुद्ध धर्मको तिनवटा चिज छ, एउटा बुद्धम अनि एउटा धर्मम, एउटा सङ्घम होइन। तर सङ्घ चाहिँ त्यति बेला चाहिँ पुरुषहरू जुन बग्यो त्यो रगतकै खोलो बगेको सम्राट अशोकले देख्यो। भने जब एउटा चाहिँ राज्यलाई जित्नको लागि यति धेरै मान्छेहरू
यहाँ हेर्नुहोस् यति राम्रो रहेछ।
त्यहाँ हाम्रो दाइले भन्दै हुनुहुन्छ, म चाहिँ अलिकति यता भिडियो लिन आइहालेँ होइन, यहाँ कस्तो रहेछ भनेर एकदम क्युरियोसिटी भयो मलाई है। यहाँ चाहिँ नि पानी हुँदा चाहिँ यहाँ पक्कै पनि पोखरी हुनुपर्छ होइन। यस्तो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यति ठुलो पोखरी होला पक्का पनि। हेर्नुहोस् रुखहरू यति राम्रो छ है। अहिले सनसेट भइरहेको छ, यति राम्रो देखेछ कि है। आहा, यति आनन्द आउने होइन। अब भगवान् बुद्धले ज्ञान दिनुभएको ठाउँ होइन, तेस्रो पटक ज्ञान दिनुभएको ठाउँ बैशाली भन्ने पवित्र स्थल हामी यहाँ आएर यसरी घुम्न पाएका छौँ है। एकदमै सौभाग्य ठान्दछु हामीलाई।
अनि त्यति बेला त्यो देवपटन भन्ने ठाउँमा त्यति बेलाको त्यो जग्गालाई त्यहाँको राजकुमार देवदत्त भन्ने राजकुमारसित चारुमतीको चाहिँ विवाह हुन्छ अनि नेपालमै बस्छ अनि धर्म प्रचार प्रसार गर्छ।
यहाँ दाइले अझै स्टिल भन्दै हुनुहुन्छ है।
र यो ठाउँ नै त्यस्तो हो। अनि अशोकले चाहिँ जुन स्तम्भहरू बनाए जसको कारणले हामीले चाहिँ अहिले सम्राट अशोक चाहिँ महान रहेछ भनेर बुझ्छौँ। र भारतवर्षको जुन चारवटा सिंहको टाउको हुन्छ नि, भारतको चाहिँ राष्ट्रिय प्रतीक चिन्ह हो, एम्ब्लेम भन्छ कि त्यसलाई त्यो। अनि भारतको तिरङ्गामा जुन चक्र छ नि, धर्मचक्र, त्यो पनि अब बुद्धिज्मको चाहिँ एउटा निशानी हो क्या।
ओ राइट,
अन्त सम्राट अशोकको निशानी त्यो ऊ भइहाल्यो, त्यो अशोक के अरे सिंहको चाहिँ त्यो मूर्ति, त्यो लोगै छ कि हाम्रो जति पनि इन्डियाको चाहिँ
मूर्ति लोगो राइट हो, ठिकै।
एक दिन अब यसरी भिक्षाटन गर्दै जानु हुँदाखेरि जुन राजा अशोक छ, उहाँ चाहिँ राजा अशोक हुनुभन्दा पूर्व जुनीमा चाहिँ एउटा सानो नाबालक चाहिँ भएर जन्मेको रहेछ। त्यतिखेर चाहिँ कस्तो त्यसको संस्कार चाहिँ कस्तो रहेछ भन्दाखेरि बुद्ध अथवा बुद्धको शिष्यहरू आउँदाखेरि चाहिँ यस्तो भिक्षादान आफूसँग जे छ जति छ राम्रो चिजहरू चाहिँ चढाउने त्यस्तो संस्कार बसेको कारणले गर्दाखेरि त्यो नाबालकमा पनि त्यो संस्कार रहेछ होइन। अनि त्यो राजा अशोक चाहिँ पूर्व जुनीमा र अर्को साथी चाहिँ यो यस्तो माटोहरू धुलोहरू बालुवाहरू यसरी चाहिँ थुपारेर हाम्रो सुन हिरा मोती भनेर चाहिँ त्यसरी चाहिँ खेलिराखेको अवस्थामा भगवान् बुद्ध पाल्नुहुन्छ। र अनि भगवान् बुद्धको तपाईँहरूले देख्नुभयो होला, उहाँको शाक्यमुनि बुद्धको पोस्चर चाहिँ यस्तो हुन्छ, मुद्रा चाहिँ एउटा हात चाहिँ यसरी मुद्रामा, एउटा हात चाहिँ यसरी भुइँ स्पर्श गरेको हुन्छ है।
धरती स्पर्श
अमिताभ बुद्धको चाहिँ यस्तो हुन्छ है। अनि शाक्यमुनि बुद्धको कलर चाहिँ पहेँलो हुन्छ। अनि उहाँको जुन यस्तो गरेको जुन भिक्षापात्र भन्छ, जुन भाँडा, त्यसमा चाहिँ अब उहाँले त्यो जुन बच्चाहरूले चाहिँ अब हाम्रो बाउ आमाले यसरी चढाउँथ्यो, हामीले के चढाउने भन्दाखेरि चाहिँ हामीसँग यत्रो चाहिँ अमूल्य वस्तुहरू छ, यही चढाइदिउँ भनेर चाहिँ त्यो भाँडामा हाल्नु खोज्दाखेरि चाहिँ उसले त्यसमा भ्याउँदैन, अलि होचो भएर बच्चा होचो भएर उसँगै बसिरहेको साथीको ढाडमाथि चढेर त्यो जुन बालुवाले चाहिँ त्यो भिक्षापात्रभित्र हालिदिन्छ है। हाल्नु के हाल्यो उसले, त्यो माटो अथवा बालुवा हाल्यो, तर उसको सङ्कल्प चाहिँ के थियो भन्दाखेरि एकदमै अमूल्य वस्तु चाहिँ मैले भगवान् बुद्धलाई चढाएँ है, चढाएँ भनेर चाहिँ उसले उसको भावना चाहिँ त्यो भएको कारणले गर्दाखेरि त्यो भावना चाहिँ भगवान् बुद्धले बुझ्नु भएर अब म परिनिर्वाण भएको लगभग 100 वर्ष त्यस्तो होला, म ठ्याक्कै
250 वर्ष।
उल्टो भन्नु आएन, जे होस् अब त्यति समयपछि चाहिँ उहाँ चाहिँ राजा मात्रै नभएर सम्राट, सम्राट भनेको चाहिँ 7वटा ठाउँको देशको चाहिँ मुनि हुने होइन, त्यस्तो राजासम्म भएर उहाँले चाहिँ फेरि अघि भन्नुभयो बाबाले चाहिँ मारकाट गर्नुहुन्थ्यो उहाँले, कलिङ्ग राजा आफ्नै मित है, मित भन्छ होइन, त्यो सबै मारिसके पछाडि पछि चाहिँ अब त्यो बिहाल देखेर पछि चाहिँ अबदेखि चाहिँ मैले यो हत्या हिंसा चाहिँ बाटो छोड्छु भनेर उहाँले चाहिँ छोडेको दिनलाई भन्छ। यो हाम्रो अब इन्डियाको हिन्दूहरूले त मनाउँछै मनाउँदैन, हाम्रो नेपालको हिन्दूहरूले चाहिँ बडा दसैँ भनेर मनाउँछ। त्यही बडा दसैँको दिनमा चाहिँ यो मारकाटको बाटो मैले त्यागेँ भनेर छोडेको दिनलाई चाहिँ अब हाम्रो बौद्ध मार्गीले त्यसरी मनाउँछ है। त्यही भएर कति ठाउँमा चाहिँ अनि न्युनेहरू राख्ने गर्छ, त्यतिखेर न्युने उपवास त्यस्तो व्रतहरू राख्ने गर्छ। अनि त्यहाँदेखिबाट चाहिँ उहाँले अब मैले यो अब बुद्धको ज्ञानहरू पाएर चाहिँ पाएपछि अनि उहाँ चाहिँ पहिलोचोटि यहाँ लुम्बिनी आउनुहुन्छ। लुम्बिनीमा त्यसरी नै यस्तो अब अशोक स्तम्भ अथवा अशोक खम्बा भनौँ न, हामी सबैले बुझ्ने यस्तो चाहिँ त्यहाँ गाड्यो र बुद्ध गयामा चाहिँ ज्ञान प्राप्त गरेको ठाउँ, दोस्रोचोटि धर्म प्रवचन गरेको ठाउँ सारनाथ, तेस्रोचोटि धर्म प्रवचन गरेको गिद्धकुटी, अब दोस्रोचोटि गिद्धकुटी, यो चाहिँ तेस्रोचोटि धर्म प्रवचन है। पहिलोचोटि चाहिँ अब चारवटा सत्यको बारेमा बुझाउनु भयो भने दोस्रोचोटि चाहिँ प्रज्ञा पारमिता अथवा शून्यताको बारेमा यहाँ चाहिँ तथागत गर्भ भन्छ। तथागत गर्भ भनेको मैले अघि भने बुद्ध हुने बिउ, बुद्ध हुने बिउको बारेमा चाहिँ उहाँले विशेष विशेष खालको बोधिसत्वहरू लगायत देवताहरूले मात्रै चाहिँ त्यो ज्ञान दिनुभयो। किनभने सबैले चाहिँ त्यो खालको ज्ञान चाहिँ बुझ्नु नसक्ने है, यो चाहिँ एकदमै गम्भीर माथिल्लो तहको, एकदमै माथिल्लो तहको ज्ञान भएको कारणले गर्दाखेरि अनि त्यो तथागत गर्भ अथवा बुद्ध हुने पोटेन्सियल भन्छ नि होइन, त्यो बिउको बारेमा चाहिँ यहाँ उहाँले चाहिँ ज्ञान दिनुभएको ठाउँ हो भनेर चाहिँ हामीले यसरी बुझ्न सकिन्छ। याङपाचेन अघि बाबाले भन्नुभयो, याङपाचेन अथवा बाँदरले मह चढाएको ठाउँ, यो पनि एउटा यसलाई पनि भन्दछ। अनि उतापट्टि बुद्ध गयो भन्दा अलिकति उता पनि छ एउटा फेरि। पूर्व जुनीमा चाहिँ हामी जस्तै भिक्षु थिएछ भन्छ त्यो बाँदर चाहिँ क्या। अनि अब भिक्षुहरू त्यतिखेर के खान्थ्यो भने खाजा चाहिँ यस्तो पिठो खाने क्रममा साथीको गालामा त्यो यस्तो पिठो टालेको देखेर अनि त्यो पिठो देखेर चाहिँ उसले चाहिँ के हो तिमी त बाँदर जस्तै देख्छ नि भनेर चाहिँ उसले भनेपछि त्यो अब आफ्नो शिल छ होइन, भिक्षुको शिल छ, त्यही भएर अरूलाई चाहिँ अब हामीले चाहिँ उसले चाहिँ बाँदर जस्तो भनेर एउटा नाम यस्तो काटेको जस्तो गरेर भएको कारणले गर्दा त्यही कर्मले गर्दाखेरि पछि उसले चाहिँ बाँदरको जुनी चाहिँ 500 जुनीसम्म चाहिँ बाँदरको जुनी लिन पुग्यो। अन्तिम जन्म चाहिँ त्यही मह चढाउने जन्म थियो भन्छ। अनि उसले चाहिँ भगवान् बुद्धलाई त्यो मह चढाइसके पछाडि चाहिँ ऊ एकदम भगवान् बुद्धले त्यो मह चढाउन पाएको खुसीले चाहिँ ऊ चाहिँ एकदमै गदगद भएर उफ्रिँदै गर्दाखेरि चाहिँ अचानक ढुङ्गामा ठोकेर मर्नु पुग्यो भन्छ त्यो बाँदर चाहिँ। त्यहाँबाट चाहिँ उसले जुन अघिल्लो जुनीमा चाहिँ उसले बाँदर भन्ने नाम काटेको थियो त्यो कर्म चाहिँ त्यहाँबाट चाहिँ सकिएको भन्ने त्यसरी कुरा आउँछ कि बाँदरले त्यतिकै त्यो मह किन चढायो भन्ने हुन्छ नि त हामीलाई होइन, हो त्यसरी चाहिँ त्यो बुझ्न आएको। जे होस् यहाँ चाहिँ तेस्रोचोटि धर्म प्रवचन के को बारेमा भन्दाखेरि तथागत गर्भ भनेको बुद्ध हुने पोटेन्सियल अथवा बुद्ध हुने बिउ, यो सबै हामी सबैमा लागु छ भन्छ है। अघि पनि मैले भने दादा थाइ सेम्चन हेने सँगे हिम्बाला हिम्बर सिबे तानिदु झाँचु छुदु सेम्चेदो भनेको चाहिँ हामी सम्पूर्ण प्राणीहरू पहिल्यैदेखि बुद्धको बिउ हामीसँग छ, तर त्यो बिउ चाहिँ केले छेकेको छ भन्दाखेरि रिस, राग, मोह, ईर्ष्या, घमण्डले छेकेको छ। जबसम्म त्यो रिस, राग, मोह, ईर्ष्या, घमण्ड भन्ने पञ्चविषले चाहिँ हामीले चाहिँ बिस्तारै बिस्तारै गरेर त्याग्नु सक्दैन, तबसम्म हामीले चाहिँ बुद्ध ज्ञान प्राप्त गर्नु सक्दैन भनेर चाहिँ यसरी चाहिँ उहाँले त्यो तथागत गर्भको बारेमा यसरी चाहिँ बुझाउनु भयो भनेर चाहिँ हामीले बुझ्नुपर्छ है। तेस्रोचोटि धर्म प्रवचन तथागत गर्भको बारेमा। ल धन्यवाद सबैजनालाई।
Thank you. जय बुद्ध, जय बुद्ध, जय बुद्ध।
एकदम रेडी हो। हजुर भयो। रमयम खम ओम आ हो।
भयो बाबु,
ल जाउँ है। अब हामी यसरी जाउँ, अघि यताबाट आएको होइन,
फोटो खिच्दैन एउटा। हामी चाहिँ त्यहाँ यसो प्रवचन धुप सुप बालेर अब हामी यतातिर लाग्दैछौँ। हाम्रो गुरु अनि हाम्रो सुमल दाईको कोरिएटरमा हामी चाहिँ नि उहाँहरूको पछि पछि लागेछौँ। यता पनि हेर्नुहोस् त यस्तो है, यति यति राम्रो ठाउँ है। फोटो खिच्न मन लागेको थियो, अब कसले खिचिदिने है? के रे दाई?
यो चाहिँ यो सम्राट अशोकले बनाएको तलाउ।
तलाउ हो।
भगवान बुद्धलाई बाँदरले त्यो मह दिएपछि खानुभयो, ग्रहण गरेपछि भगवान बुद्धलाई प्यास लाग्यो, पानी त छैन।
मह दियो नि। छैन।
अनि बाँदरहरूले के गर्यो त्यति बेला त्यही ठाउँलाई चाहिँ नखुनले चाहिँ कोतारेर पानी निकाल्यो। त्यो पानी निकालेर पानी चाहिँ भगवान बुद्धलाई पिलायो, उहाँले ग्रहण गर्यो। यो कुरा सम्राट अशोकलाई थाहा थियो। अनि यहाँ त तलाउै बनाइदियो पछि।
हो त नि है।
ल
और एक वो कुशीनगर की तरफ इंडिकेट करता है, जो लाइन का जिसमें इंडिकेट करता है।
गुड।
ओ लाइनको उधर।
यहाँ से जाने के बाद में यहाँ धर्म देशना किया। मेरा परिनिर्वाण में 80 वर्ष के बाद में कुशीनगर में मैं परिनिर्वाण करूँगा, उन्होंने पहले ही बताया। उसके बाद में वहाँ जा करके चुंडा नाम का उनका भक्त था। अब बोलने वालों ने तो कुछ बोलता है।
हेर्न सक्नुहुन्छ है यस्तो राम्रो ठाउँहरू होइन, पिसफुल। ल यहाँ रुख, अशोक रुख हेर्नु त कस्तो मिलाएर काटेको होइन भाइ? किन उता जानुभएको भाइ तपाईँ पनि?
अरे आगो फुकेर आगो ताप्दैछ। ल बच्चाहरू यता यस्तो बिहारको घरहरू यस्तो के को दोष? ए माग्ने केटाकेटीहरू पछि लाएर आछ है। जता गयो बच्चाहरू माग्ने, ठुलो मान्छे माग्ने, अनि दिन लाग्यो भने सब पछि आउँछ। आजको हाम्रो डिनर सुप, फेरि बिहानको दिउँसोको जस्तै सुप रहेछ, सलाद है, पापडदम, अनि यहाँ रोटी, राइस है, भात, दाल, अनि यो के रहेछ है, मिट बल त खान हामी, यो के बल हो, अब भेजिटेबल बल होला। यो पनिर, मिक्स तरकारी है, यहाँ चाहिँ नि स्याउ, फलफुल भनौँ न, केरा। यति आजको हाम्रो डिनर। र डिनरको लागि यहाँ सबै फेरि भेला भइसक्यो।
यो यहाँको लोकल केरा हो नि भान्जी फेरि यो।
हो नि त है मामा, टेस्टी हुन्छ कि यो?
ल ल, यो पोसाक हेर्दै थाहा हुन्छ कि यो।
हो ल खानुहोस् है सबैजना मिलेर। आजको मेरो डिनर, मैले आज रोटी पनि खाइनँ, भात पनि खाइनँ है, दाल, फ्रुट्स अनि भेजिटेबल सलाद, एकदमै हेल्दी खाना खान लागेको के।